नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापित गरी लगानी प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धमा कुरा गर्छौँ। आज यो तेस्रो एपिसोड हो। आजको विषय के छ भन्दाखेरि यो व्यापार युद्धको समयमा लगानी सम्बन्धी कानुन। दुनियाँ अहिले व्यापार युद्धमा छ। यो व्यापार युद्ध, ट्रेड वारको समयमा कस्तो कानुन हुनुपर्छ, लगानी सम्बन्धी कानुन भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। अब आजको विषय प्रवेश गर्दाखेरि अब नेपाल त व्यापार युद्धमा प्रत्यक्ष रूपमा कोहीसँग पनि छैन, तर अरू ठुल्ठुला देशहरू जस्तो अमेरिका र चीन बीचको व्यापार युद्ध लामो समयदेखि छ। विश्वका अरू देशहरूमा पनि व्यापार युद्धका विभिन्न आयामहरू देखा परिसकेका छन्। त्यस कारणले गर्दाखेरि नेपाललाई पनि त्यसले प्रभाव कसरी पार्छ र यो व्यापार युद्धको समयमा लगानी सम्बन्धी कानुन कस्तो हुनुपर्छ, कसरी बनाउनुपर्छ भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। अब सर्वप्रथम अलिकति के प्रश्न पारौँ भन्दाखेरि नेपाल चाहिँ व्यापार युद्धमा कहीँ पनि छैन, कोहीसँग पनि छैन, तर अरू अरू देशहरूले गर्दै गरेको व्यापार युद्धले हामीलाई कसरी प्रभाव पार्छ? हामी चुप लागेर बस्यो हुँदैन, किनभने हाम्रो देश हो, हामीले सञ्चालन गर्ने हो, हामीले बनाउने कानुन हो, हाम्रो लगानी हो भन्ने एउटा प्रश्न हुनसक्छ। त्यसबारेमा अलिकति प्रश्न पारौँ। एउटा कुरोमा के प्रश्न पार्न चाहन्छु सबभन्दा पहिला भन्दाखेरि हामीले हाम्रो देशभित्र, नेपालभित्र कानुन हामीले बनाउने हो अथवा हाम्रो आधिकारिक निकाय, हाम्रो राज्यको आधिकारिक निकाय संसदले बनाउने हो र हाम्रो नेपाल सरहदभित्र लागू हुने हो। यो एउटा हाम्रो परम्परागत एउटा भनाइ हो। यो सत्य पनि हो, तर सत्य कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि बहुआयामिक हुँदो रहेछ। यो भनाइको अर्को आयाम पनि छ। अर्को आयाम के छ भन्नुहुन्छ भने नेपाल राज्यले बनाएको कानुन, नेपाल राज्यले आधिकारिक तरिकाले बनाएको कानुन र विश्व समुदायले, नेपालदेखि बाहिरको समुदायले विश्वास गरेन भने, पत्याएन भने अथवा नेपालले बनाएको कानुनसँग विश्व समुदाय, देशहरूको समुदाय, कम्युनिटी अफ नेसन चाहिँ विश्वस्त भएन भने त्यसले लगानीमा प्रत्यक्ष प्रभाव पार्छ भन्ने कुरो सबभन्दा पहिला म भन्न चाहन्छु। कसरी पार्छ? केही उदाहरणहरू हेरौँ, केही दृष्टान्तहरू म तपाईँलाई दिन्छु। केही महिना अगाडि एउटा समाचार आयो, सुखद समाचार। के भन्दाखेरि वर्षौँदेखि पेन्डिङ रहेको एउटा काम नेपालले गर्यो। त्यो के काम भन्दाखेरि क्रेडिट रेटिङ। क्रेडिट रेटिङमा नेपालले बी माइनस पायो। बी माइनस पाइसकेपछि अब नेपालमा लगानीको लागि केही न केही अनुकूल वातावरण छ भनेर अन्तर्राष्ट्रिय समुदायले पत्यायो, त्यो सर्टिफिकेट दियो। अब लगानीको लागि केही अनुकूल वातावरण छ, अब लगानी प्रवर्धन हुन्छ, त्यसको आधारमा हामीले गर्नुपर्छ भन्ने न्युज आयो। त्यो क्रेडिट रेटिङ भनेको के हो भन्दाखेरि नेपालको सम्पूर्ण व्यवस्था, नेपालमा को एउटा नेपालको लगानी सम्बन्धी परिदृश्य चाहिँ त्यति खराब छैन है, ठिकै ठिकै छ है भन्ने एउटा बी माइनसको एउटा सर्टिफिकेट आउनले पाएको। त्यो चाहिँ के हो भने नेपालले गरेको होइन, नेपालले बनाएको कानुन, नेपालको कानुनी व्यवस्थाको अध्ययन गरेर नेपालदेखि बाहिरको अरू देशहरू, जस्तो हामी समाजमा व्यक्ति व्यक्तिको बिचमा, घरहरूको बिचमा बसे जस्तै कम्युनिटी अफ नेसन, देशहरूको समुदायमा हामी जुन बस्छौँ नि, त्यो एउटा अन्तर्राष्ट्रिय समुदाय जसलाई भनिन्छ, त्यसले हामीलाई दिएको एउटा सर्टिफिकेट हो। त्यसले लगानीलाई एउटा सकारात्मक प्रभाव पार्यो नि।
गत हप्ता अर्को समाचार आयो। त्यो समाचार के आयो भन्दाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी, मनी लन्ड्रिङ सम्बन्धी कुरामा नेपालले जे जस्तो कुराहरू पालना गर्नुपर्ने थियो त्यो चाहिँ पालना गर्न कमी भयो। खास गरी के भयो भन्दाखेरि नेपालले कानुनी विकास त राम्रै गरिरहेछ, कानुन बनाउने कुरामा त त्यति धेरै पछाडि छैन, कानुन त बनाइरहेका छन्, तर बनाएको कानुनहरूको कार्यान्वयन चाहिँ त्यति प्रभावकारी भएन भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायले भन्यो र यो मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपालको जुन कानुनी व्यवस्थाको जुन कार्यान्वयन छ त्यो कुरामा अन्तर्राष्ट्रिय समुदाय विश्वस्त हुन सकेन। नसकेपछि त्यसको परिणाम के भयो? नेपाल चाहिँ ग्रे लिस्टमा पर्यो, एफएटिएफको फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्यो। त्यसले नेपालमा लगानी गर्नको लागि र अन्तर्राष्ट्रिय ट्रान्जेक्सनको लागि र डिप्लोमेटिक रिलेसनको लागि सारा कुरामा चाहिँ अलिकति प्रत्यक्ष प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ। नेपालमा लगानी भित्र्याउन, लगानी गर्न र लगानीको एउटा चाहिँ नि कम्प्लायन्स जुन पालना गर्ने पर्ने कुराहरू पालना गर्न पनि त्यसले चाहिँ अलिकति भारी थप्छ भन्ने कुराहरू चाहिँ हामीले पायौँ। यसको मतलब के भन्दाखेरि नेपालले आफ्नो सरहदभित्र कानुन बनाउने, लागू गर्ने, नेपालको आफ्नो आधिकारिक निकाय संसदबाट कानुन बनाउने, लागू गर्ने, त्यसमा हामी सार्वभौम छौँ, त्यो कुरा ठिक हो। तर अर्को पाटो के छ भने त्यसरी हामीले बनाएको कानुनलाई अन्तर्राष्ट्रिय समुदायले पनि पत्याउनुपर्छ, विश्वास गर्नुपर्छ र त्यो कानुनलाई हामीले ठिक तरिकाले कार्यान्वयन गरिरहेका छौँ है, जसरी कानुन बनायौँ त्यसरी नै कार्यान्वयन गरिरहेका छौँ है भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायले पत्याउनुपर्छ। यदि पत्याएन भने के हुन्छ? यस्तै हुन्छ। पत्यायो भने के हुन्छ? हामीले क्रेडिट रेटिङ बी- पायौँ अथवा त्यो अझै पछि बी पाइएला, ए पाइएला, अलग कुरा भयो। तर पत्याएन भने मनी लन्ड्रिङको जस्तो हुन सक्ला। त्यस कारणले गर्दाखेरि अहिलेको जुन विश्व व्यापारमा जुन ट्रेड वार छ, ट्रेड वारको बाछिटाहरूले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ र हाम्रो देशमा हुने लगानीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्ने कुरा यही दुईटा दृष्टान्तबाट म भन्न चाहन्छु। र अब यो मनी लन्ड्रिङको प्रसङ्ग आइहाल्यो, यसमा म अलिकति अब यो मनी लन्ड्रिङको सम्पत्ति शुद्धिकरणको बारेमा लामो कुरा त म गर्दिनँ आज, किन भन्दाखेरि यसको धेरै कुराहरू मार्केटमा आइसकेको छ, धेरै कुराहरू भइसकेको छ र सानो यो हो के भन्ने कुरामा चाहिँ अलिकति दुई लाइनमा भनौँ। के भन्दाखेरि तपाईँले ब्याङ्कमा राखेको पैसा अथवा कुनै ब्याङ्क अथवा वित्तीय संस्थामा राखेको पैसा तपाईँको पैसा हो, त्यसमा तपाईँको मर्जी, तपाईँले चाहेका बेला पैसा राख्न सक्नुहुन्छ, झिक्न सक्नुहुन्छ, it's my money भन्ने तपाईँको विचार हुनसक्छ। यो त कुरा सत्य हो, तर सत्य त्यति मात्रै होइन। सत्य के पनि हो भन्नुहुन्छ भने आजको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनी दायरामा अन्तर्राष्ट्रिय राष्ट्रिय लगानी सम्बन्धी कानुनको दायराले हेर्दाखेरि तपाईँले आफूले दुःख गरेर कमाएर ट्याक्स तिरेर ब्याङ्कमा राखेको पैसामा तपाईँको पूर्ण अधिकार त हुन्छ, तर त्यो पैसाको मुभमेन्ट, त्यो पैसा कहिले राखियो, किन राखियो, किन राखियो, किन झिकियो, के कारणले, कहाँबाट आयो र के कारण के प्रयोजनको लागि झिकियो भनेर त्यो पैसाको मुभमेन्ट आउन जावत गर्ने कुरा चाहिँ त्यो तपाईँको अधिकारभन्दा पनि अलिकति बाहिरको कुरा हो। किन भन्नुहुन्छ भने movement of money is totally under the jurisdiction of money laundering law nationally and internationally. यो सम्पत्ति शुद्धिकरणको दायराभित्र पर्छ। तपाईँको पैसा हो ब्याङ्कमा राखेको, तपाईँले दुःख गरेर कमाएको हो, तर त्यो पैसाको परिवहन, मुभमेन्ट, राख्ने र झिक्ने कुरा चाहिँ तपाईँको पर्फेक्ट अधिकारभित्र पर्दा पर्दै पनि केही पालना गर्नुपर्ने कुरा के छन् भन्दाखेरि त्यो पैसा किन राखियो, किन झिकियो, के प्रयोजनको लागि झिकियो भन्ने कुरा तपाईँले प्रयोजन खुलाउन सक्नु भएन भने आजको मितिमा कानुनले तपाईँलाई समात्छ, तपाईँकै पैसा भए पनि। किन त्यस्तो भयो? आफ्नो पैसा आफ्नो मर्जी हुँदैन, मैले दुःख गरेर कमाएको र ब्याङ्कमा राखेको पैसा भन्दा त्यसको पनि कारण छ। के कारण छ भन्नुहुन्छ भने आजको दिनमा यो दुनियाँमा सबैभन्दा इफेक्टिभ हतियार भनेको के हो भन्नुहुन्छ भने कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थामा राखेको पैसा हो। त्यो पैसा विदिन मिनट्स संसारको एक कुनाबाट अर्को कुनामा सजिलै ट्रान्सफर हुन सक्छ र त्यसरी ट्रान्सफर भएको पैसा जोसुकैको हातमा पर्न पनि सक्छ र त्यो पैसाले राम्रो काम गर्न पनि सक्छ, नराम्रो काम गर्न पनि सक्छ। राम्रो काम गर्यो त ठिकै छ, नराम्रो काम गर्यो भने, कानुनले वर्जित गरेको काम गर्यो भने अथवा चाहिँ नि अब ठुल्ठुला आपराधिक घटनाहरू, टेरोरिस्ट एक्टिभिटीहरू, टेरोरिस्ट फाइनेन्सिङहरू, क्रिमिनल एक्टिभिटीहरू, गैर कानुनी कामहरू पनि त्यो पैसाले गर्न सक्छ। त्यस कारणले गर्दा संसारमा कुनै पनि यस्तो अपराध छैन त्यो अपराध घटाउनलाई अपराधीहरूलाई पैसा नचाहियोस्, पैसाकै भरमा अपराधहरू घट्ने गर्छन्। त्यस कारणले तपाईँले ब्याङ्कमा राखेको पैसा पनि झिक्दाखेरि तपाईँले त्यो पैसा कुन प्रयोजनको लागि झिक्दै हुनुहुन्छ, राख्दाखेरि तपाईँले त्यो पैसा कसरी कमाएर ल्याउनु भयो भन्ने कुरा चाहिँ ब्याङ्कले सोध्छ। अनि त्यो किन सोधेको भन्दाखेरि यही सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी एउटा रिजिम जुन बनेको छ त्यसैको कारणले त्यस्तो प्रश्नहरू ब्याङ्कले तपाईँलाई सोधेको हो। त्यस कारणले गर्दाखेरि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी परिवेश छ, कम्प्लायन्सको कुरा छ, पालना गर्नुपर्ने कुराहरू छ, यो दिनदिनै अझै टाइट टाइट हुँदै गइरहेको छ। त्यस कारणले मैले के भने यहाँ भन्दाखेरि लगानी सम्बन्धी जुन हाम्रो कानुन छ त्यो कानुनलाई यो अहिलेको व्यापार युद्धको समयमा यसको परिप्रेक्ष्यमा हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा यस्ता घटनाहरूले प्रभाव पार्छन् र हाम्रो देशले, हाम्रो संसदले, हाम्रो सरकारले कानुन बनाउने हो, हाम्रो देशभित्र लागू गर्ने हो, त्यो कुरा ठिकै हो, तर त्यसलाई अन्तर्राष्ट्रिय समुदायले पत्याएन भने के हुन्छ भन्दाखेरि मनी लन्ड्रिङमा जस्तै हुन्छ, पत्यायो भने के हुन्छ, क्रेडिट रेटिङ जस्तो हुन्छ। सकारात्मक र नकारात्मक दुवै दृष्टान्तहरू मैले तपाईँलाई दिएँ। त्यस कारणले गर्दाखेरि अहिलेको यो व्यापार युद्धको समयमा कस्तो कानुन बनाउनु पर्छ, कस्तो रणनीति अपनाउनु पर्छ र आफ्नो देशलाई प्रतिस्पर्धी बनाउनुपर्छ, लगानी भित्र्याउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने सवालमा आज कुरा गर्दै जाँदा अब म अर्को कुरा के भन्छु भन्दाखेरि त्यो लगानी सम्बन्धी कानुन भनेको चाहिँ के हो त वास्तवमा? लगानी सम्बन्धी कानुनको बारेमा त हामी कुरा गरिरहेका छौँ, तर लगानी सम्बन्धी कानुन भन्नाले के बुझिन्छ त वास्तवमा भन्दाखेरि लगानी सम्बन्धी कानुन भन्नाले दुई तिनवटा कुराहरू, एउटा कमर्सियल ल भन्छ नि, वाणिज्य कानुन होइन, व्यापार व्यवसाय सम्बन्धी कानुन। अर्को कर्पोरेट ल भन्छ, कर्पोरेट भनेको कम्पनी, कर्पोरेसन, संस्थाहरू कसरी स्थापना गर्ने, कसरी सञ्चालन गर्ने, त्यो कुरा पनि योसँग इन्भेस्टमेन्ट लसँग सम्बन्धित कुरा भयो। अर्को कमर्सियल कन्ट्र्याक्टको कुराहरू, अर्को चाहिँ नि ब्याङ्किङ, फाइनान्स, सेक्युरिटिज, धितोपत्र सम्बन्धी कुराहरू, यी यस्तै यस्तै कुराहरूको चाहिँ नि एउटा सङ्गालो चाहिँ के हो भन्दाखेरि यो इन्भेस्टमेन्ट ल हो। अब यसको अलिकति के छ भन्दाखेरि अन्तर्राष्ट्रिय पाटो पनि छ। अन्तर्राष्ट्रिय पाटोमा चाहिँ यसलाई इन्टरनेसनल कमर्सियल ल भन्नुहोस् अथवा इन्टरनेसनल इन्भेस्टमेन्ट ल भन्नुहोस्, त्यो पनि यही जुन नेसनलमा जे छ त्यसैको अन्तर्राष्ट्रिय पाटो पनि छ। अब यसमा म अहिले धेरै कुरा गर्न चाहन्न। र अर्को के छ भन्नुहुन्छ भने एउटा विश्व व्यापार सङ्गठन लगायतका धेरै संस्थाहरू छन् जसले एउटा रुल बेस्ड एउटा international economic order, international investment order जो कायम गर्नमा उनीहरू इन्स्ट्रुमेन्टल छन्। तर अहिलेको यो व्यापार युद्ध जुन केही समयदेखि घनीभूत रूपमा आइरहेको छ, त्यसले चाहिँ एउटा रुल बेस्ड एउटा international economic order, international investment अर्डरलाई अलिकति खलबल्याएको अवस्था छ। र खलबल्याएको कारणले गर्दाखेरि नयाँ कुरा पनि अब कसरी आउँछ भन्ने एउटा ट्रान्जिसन पनि हामीले देखिरहेको छौँ, होइन। धेरै लामो समयदेखि, होइन, जस्तो दोस्रो विश्वयुद्ध पछाडि जुन सुरु भएको एउटा न्यू इन्टरनेसनल इकोनोमिक अर्डर थियो, त्यो चाहिँ अहिले तहस नहस भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा हामीलाई यसले के प्रभाव पार्छ भन्ने कुरा हाम्रो लागि पनि धेरै महत्त्वपूर्ण कुरा भएको छ। हाम्रो नेपालकै सन्दर्भमा भन्दाखेरि यो हाम्रो नेपाली सेनाले पनि भू राजनीतिक एउटा सुरक्षा चुनौती बढेको भन्ने कुराहरू आएको छ। सँगसँगै यसको अर्को पाटो व्यापारमा पनि त्यही कुरा लागू भइ नै हाल्छ। त्यस कारणले यो अहिले हाम्रो लागि बडो महत्त्वपूर्ण कुरा छ। अब यो लगानी सम्बन्धी कानुनको कुरा गर्दै गर्दा म अर्को कुरा के भन्छु भन्दाखेरि यो लगानी सम्बन्धी कानुन कसरी बन्छ भन्दाखेरि अब अलिकति सैद्धान्तिक कुरा गरौँ। लगानी सम्बन्धी कानुन पनि एउटा जेनरल एउटा कानुन, एउटा कानुनै हो। अब कानुनको निर्माण र विकास, कानुनको विकास र निर्माण यी फरक फरक कुरा हुन्। कानुनको विकास समाजले गर्छ, कानुनको निर्माण चाहिँ कुनै एउटा आधिकारिक निकाय, राज्यको आधिकारिक निकाय जस्तै संसदले गर्छ, कहिले सरकारले पनि गर्ला अध्यक्ष मार्फत, हैन। त्यसकारणले कानुनको विकास र निर्माण कसरी हुन्छ भन्ने कुरा अलिकति भनिसकेपछि म यो लगानी सम्बन्धी कानुनमा अलिकति जान्छु। कानुनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुनै घटनाहरू घट्छ, त्यो घटनाहरू घटिसकेपछि त्यो घटनालाई अथवा समाजमा भएको विकास क्रमलाई सम्बोधन गर्ने क्रममा कानुन बन्छ। अब यो कानुन कसरी बन्छ, कसरी बन्दैन, कसरी बन्नुपर्छ भन्नेमा एउटा विधिशास्त्र जुरिस्प्रुडेन्समा धेरै ठुलो कुराहरू छ, धेरै लामा कुराहरू छन्, ती कुराहरू म अहिले गर्दिनँ। मात्र के भन्छु भन्नुहुन्छ भने समाजमा कानुन विकास हुन्छ, त्यो समाजमा विकास भएको कानुनलाई कानुन निर्माण गर्ने काम चाहिँ राज्यको आधिकारिक निकाय जस्तै संसदले गर्छ है। जस्तो म तपाईँलाई के उदाहरण दिन्छु, नेपालमा सर्वप्रथम जति बेला प्लेन हाइज्याक भयो त्यति बेला त्यो प्लेन हाइज्याकलाई गैर कानुनी हो भन्ने कुरा गर्ने चाहिँ नि कानुनै थिएन। अब स्वतः हेर्दा त्यो गैर कानुनी काम त हो, तर त्यसलाई स्पेसिफिकली एड्रेस गर्ने कानुनै थिएन। त्यसपछि कानुन बनाइयो। यसरी समाजमा कुनै घटनाहरू हुँदै जान्छन्, त्यो घटनाहरूलाई सम्बोधन गर्न कानुन निर्माण गरिन्छ। कानुनको विकास चाहिँ समाजमा हुन्छ, निर्माण चाहिँ राज्यको निकायले गर्छ, जस्तो संसदले गर्छ। यो कुरा मैले भने। जस्तो अरू उदाहरण भनौँ, जस्तो अब यो विद्युतीय कारोबारहरू समाजमा बढ्दै गयो, त्यसपछि इलेक्ट्रोनिक सिग्नेचर गर्दाखेरि पनि कारोबार गर्न सकिन्छ भन्ने कुरा भएपछि विद्युतीय कारोबार ऐन बनाइयो। अब विद्युतीय कारोबार ऐन बनाइयो, त्यसपछि अर्को कानुन अब यो इलेक्ट्रोनिक ट्रान्जेक्सन बढ्दै जाँदा के भने इ कमर्स सम्बन्धी कानुन बनाइयो। किन भन्दाखेरि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन मार्फत पनि ट्रेड एन्ड कमर्स हुन थाल्यो, त्यसकारण इ कमर्स सम्बन्धी कानुन बनाइयो। अब अहिले चाहिँ नि सामाजिक सञ्जाल सम्बन्धी कानुन बडो यो भारी भएर आएको छ, हैन। यसमा धेरै कुराहरू छन्, यसमा म आज कुरा गर्दिनँ, अरू कुनै प्रसङ्गमा गरौँला। यसरी के हुन्छ भन्नुहुन्छ भने कानुनको विकास समाजमा हुन्छ र कानुनको निर्माण चाहिँ आधिकारिक निकाय संसदले गर्छ। यति कुरा भनिसकेपछि अब वाणिज्य कानुनमा पनि अथवा यो चाहिँ नि लगानी सम्बन्धी कानुनमा पनि यही कुरा लागू हुन्छ। तर यसको एउटा विशेषता छ, लगानी सम्बन्धी कानुनको एउटा खास विशेषता छ। त्यो विशेषता के हो भन्नुहुन्छ भने यो कानुन चाहिँ अलिक चाँडो चाँडो परिवर्तन भइरहन्छ। घटनाक्रमहरू घट्दाखेरि घटनाक्रमहरू घट्दा सँगसँगै यो चेन्ज भइरहन्छ। जस्तो उदाहरणको लागि यो राइड सेयरिङ सम्बन्धी कुराहरू आयो समाजमा, तर त्यसलाई समाजले त चाहिँ नि कानुनले त चिनेको थिएन।
यसरी कानुनले नचिन्ने कुराहरू पनि के हुन्छ भन्दाखेरि यो इन्भेस्टमेन्ट सम्बन्धी कुराहरूमा रिजिममा वाणिज्य कमर्समा आइरहेको हुन्छ। यस्तो अवस्थामा सरकार अलिकति अनुदार छ भने उद्योग व्यवसायले अलिकति दुःख पाउँछ है। तर हाम्रो अवस्था कस्तो छ त भन्दा हेर्दाखेरि हाम्रो अवस्था चाहिँ अलिकति धेरै लामो समयदेखि धेरै पुराना पुराना कानुनहरू हामीसँग छन् अहिले पनि। जस्तै एजेन्सी सम्बन्धी कानुन 2014, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन 2020-21, त्यस्तै चाहिँ नि अरू अरू कानुन पनि 20 सालमा बनेका, 22 सालमा बनेका, 15 सालमा बनेका कानुनहरू अझै लागू भएको छ। अब एजेन्सी सम्बन्धी कानुन बनाउँदाखेरि 2014 सालमा नेपालको परिदृश्य के थियो होला? त्यो आज लागू हुन्छ? आज मिल्छ? पक्कै मिल्दैन। यस्ता कानुनहरूलाई खारेज गर्नुपर्ने, संशोधन गर्नुपर्ने हामीले गर्न बाँकी छ, धेरै कुराहरू गर्नु बाँकी छ। अर्को कुरा के छ भने यो इन्भेस्टमेन्ट, कमर्स, ट्रेड सम्बन्धी काम गर्दा कुनै कसुर भयो भने त्यसलाई चाहिँ एउटा फौजदारी दायित्व गरिँदैन, एउटा देवानी दायित्व अथवा जरिमाना तिर्ने, जेल जानु नपर्ने जरिमाना सरिमाना तिर्ने, यसरी कानुन बनायो भनेदेखि चाहिँ के हुन्छ भने उद्योग व्यवसाय चाहिँ अलिकति प्रश्रय पाउँछ। तर हामी कहाँ यस्ता चाहिँ नि कानुनहरूलाई पनि फौजदारी दायित्व सिर्जना गर्ने प्रशस्त कानुनहरू छ। त्यसले पनि के हुन्छ भन्दाखेरि अहिलेको यो हाम्रो व्यापार युद्धको समयमा हामीलाई चाहिँ प्रतिस्पर्धी बनाउन चाहिँ गाह्रो हुन्छ है। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामीले संशोधन गर्नुपर्ने, अपडेट गर्नुपर्ने काम गरिसकेका छैनौँ। यो प्रसङ्ग यहीँ छोड, यसलाई म पछि फेरि अरू प्रसङ्गमा अरू एपिसोडमा भनौँला। तर आज यो व्यापार युद्धको समयमा हामीले गर्नुपर्ने खास कुरा चाहिँ के हो त भन्दाखेरि, व्यापार युद्धको समयमा हामीले गर्ने खास कुरा के हो भन्दाखेरि सामान्य समयमा गर्नुपर्ने जुन काम हो त्यो कामलाई चाहिँ प्रभावकारी तरिकाले गर्ने, जो अघि मैले भने मनी लन्डिङ सम्बन्धी, अरू सम्बन्धी, यो व्यापार व्यवसाय सम्बन्धी कानुन संशोधन गर्नु सम्बन्धी अपडेट गर्नुपर्ने कुराहरू, खास कुराहरू चाहिँ राम्रैसँग गर्ने, चाँडै गर्ने, प्रभावकारी तरिकाले गर्ने र अरू कुराहरू र अरू देशले अरूले कसरी गर्दैछन् ती कुराहरूलाई चाहिँ एउटा रणनैतिक तरिकाले एड्रेस गर्ने, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले गरेको उत्पादनहरू, हाम्रो देशको उत्पादनहरू, प्रत्येक उत्पादनहरू चाहिँ एउटा ग्लोबल परिप्रेक्ष्यमा कम्पिटेटिभ हुनुपर्छ। ग्लोबल परिप्रेक्ष्यमा कम्पिटेटिभ भएन भने त्यो उत्पादन हुनै सक्दैन। जस्तो उदाहरणको लागि भन्ने हो भने नेपालको तराई क्षेत्रमा धान उत्पादन हुन्छ, त्यो एउटा हाम्रो लाइफ लाइनै भयो देशको। तर पछिल्लो केही समयदेखि के भयो भन्दाखेरि सीमापारी भन्दा हाम्रो क्षेत्रमा हाम्रोतिर चाहिँ धान उत्पादन धेरै खर्चिलो भयो। खर्चिलो भइसकेपछि के भयो भन्दाखेरि अब त्यो किसानहरूले चाहिँ नि यता उत्पादन गर्ने कि अथवा किनेर खाने, त्यो पनि कतिपय अवस्थामा आयो। कस्ट अफ प्रोडक्सन धेरै भयो। त्यस कारणले गर्दाखेरि त्यो हुन सकेका छैन। र अर्को जस्तो मङ्सिरमा कार्तिकमा धान फल्छ, त्यो धान चाहिँ सीमापारी बेचिन्छ अनि माघमा फेरि त्यही धानलाई चामल बनाएर आउँछ, चामल चाहिँ हामी आयात गर्छौँ, त्यसलाई डलर पनि खर्च गर्छौँ। जेठमा धान उत्पादन हुन्छ, त्यो धानलाई राख्ने चाहिँ हामीसँग गोदाम छैन, त्यसपछि 2 महिनापछि फेरि त्यही धानको हामी चामल आयात गर्छौँ। यो भनेको सामान्य कुरा हो नि। व्यापारको प्रतिस्पर्धा बढाउनुको लागि अब यो ट्रेड वारमा हामी जानुभन्दा अगाडि सामान्य अवस्थामा नै गर्नुपर्ने काम यदि हामीले गरेका छैनौँ, व्यापारलाई प्रवर्धन गर्न सकेका छैनौँ, प्रोटेक्ट गर्न सकेका छैनौँ भनेदेखि के हुन्छ भन्नुहुन्छ भने ट्रेड वारको जुन बाछिटाहरू जुन आउँदैछ त्यसमा चाहिँ हामी सर्भाइभ गर्न सक्दैनौँ। जस्तो प्रदेश सरकारहरूले कम्तीमा एउटा धानलाई 2-4 महिनासम्म राखेर त्यसलाई चामल बनाउने गर्नै पर्ने, 2 महिना अगाडि धान बेच्यो, 2 महिना पछाडि चामल किन्यो, त्यसको कुनै औचित्य छ? कम्तीमा यति त सरकारहरूले हेर्नु पऱ्यो, यतिका धेरै सरकारहरू छन्। त्यस कारणले गर्दा आजको दिनमा मैले अब यसलाई टुङ्ग्याउँदै गर्दा आज मैले के भन्न खोजेको भन्दाखेरि ट्रेड वार संसारमा सुरु भइसकेको छ, व्यापार युद्धमा हामी छौँ। अब यो व्यापार युद्धको सामना गर्ने, यो व्यापार युद्धको प्रभावलाई सामना गर्नका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला त सामान्य अवस्थामा नै हामीले गर्नुपर्ने काम के हो, त्यो चाहिँ छिटो र प्रभावकारी तरिकाले गर्नु पर्यो। मैले धेरै उदाहरणहरू यहाँ दिएँ।
र त्यसपछि र अरू प्रतिस्पर्धीहरूले संसारको अरू क्षेत्रमा कसरी आफूलाई चाहिने व्यापार व्यवसायमा प्रतिस्पर्धी बनाउँदैछन् र त्यसले हामीलाई के प्रभाव गर्दैछ भने त्यसको अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा हामीले रणनीतिक रूपमा अघि जानु पर्यो। कानुन बनाउनु पर्यो, उचित कार्यान्वयन गर्नु पर्यो, फास्ट हुनु पर्यो र अरूले कसरी गर्दैछन् त्यो पनि हेरेर रणनीतिक रूपमा अगाडि बढ्नु पर्यो। भनेपछि आजको यो व्यापार युद्धको समयमा हामीले गर्नुपर्ने मुख्य काम यही हो। त्यस कारणले आज म यहीँ टुङ्ग्याउँछु र के भन्न चाहन्छु भन्दाखेरि व्यापार युद्धमा नेपाल प्रत्यक्ष रूपमा सामेल नभए पनि चीन र अमेरिका लगायत अरू विभिन्न आयाममा भइरहेका व्यापार युद्धले नेपाललाई प्रत्यक्ष प्रभाव पार्छ। मनी लन्ड्रिङ, क्रेडिट रेटिङ लगायतका मैले उदाहरणहरू दिएँ। त्यस कारणले गर्दाखेरि यो नेपालको व्यापारिक समुदायलाई, लगानीलाई जोगाउनको लागि हामीले अहिले धेरै चनाखो भएर लाग्नुपर्ने अवस्था छ। यति भन्दै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।